आजको भिडियोमा हामी लारावेलमा एउटा सिम्पल क्रुड एप्लिकेसन कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्छौँ। मैले एउटा सिम्पल लारावेलको प्रोजेक्ट इन्स्टल गरेर राखेको छु। त्यो लारावेलको प्रोजेक्ट चाहिँ भर्जन 12 युज गरेर बनाएको हो। अब यो सिम्पली हामीले लारावेल इन्स्टल गर्नको लागि चाहिने के के कुराहरू हुन्छ, जस्तै कम्पोजर भयो, अब त्यस्तै लारावेल इन्स्टलर हुन्छ, त्यो फाइलहरू इन्स्टल गरेर मैले अलरेडी एउटा प्रोजेक्ट क्रिएट गरेको छु। यो प्रोजेक्टमा चाहिँ हामीले आज एउटा सिम्पल क्रुड एप्लिकेसन कसरी क्रिएट गर्ने, जसमा चाहिँ हामीले कुनै एउटा नयाँ जस्तै फर इक्जाम्पल प्रोडक्टको लागि चाहिँ हामीले एउटा सिम्पल क्रुड एप्लिकेसन क्रिएट गरिरहेछौँ भने प्रोडक्टको नेम, प्रोडक्टको डिटेल्स, प्रोडक्टको प्राइस भन्ने जस्तो डिफ्रेन्ट एट्रिब्युट्सहरूलाई युज गरेर हामीले सिम्पली त्यसको क्रुड एप्लिकेसन तयार गर्छौँ। जसमा चाहिँ अब सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ लारावेल भनेको एउटा यस्तो फ्रेमवर्क हो जसमा चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ एप्लिकेसन्सहरू क्रिएट गर्न सक्छौँ। सिम्पलभन्दा सिम्पल एप्लिकेसन्स सँगसँगै इन्टरप्राइज लेभलको एप्लिकेसन्सहरू पनि क्रिएट गर्न सकिन्छ। जसमा चाहिँ आज चाहिँ हामीले सिम्पली एउटा नर्मल कुनै एउटा प्रोडक्ट भन्ने टेबललाई युज गरेर त्यसलाई चाहिँ सिम्पल क्रुड एप्लिकेसन क्रिएट गरेर देखाउँछौँ। र त्यो क्रुड एप्लिकेसन क्रिएट गर्दाखेरि यसमा चाहिँ हामीले युज गर्ने भनेको बुटस्ट्र्याप 5 लाई युज गर्छौँ फर नर्मल स्टाइलिङको लागि। अब यहाँ चाहिँ अब बेसिक CSS चाहिँ म क्रिएट गरेर देखाउँदिनँ। सिम्पली हामी अब यो PHP को एउटा पपुलर फ्रेमवर्क लारावेल ब्याकएन्डमा युज गरेर त्यस्तै फ्रन्ट एन्डको लागि चाहिँ हामीले एउटा पपुलर फ्रेमवर्क बुटस्ट्र्यापलाई युज गरेर स्टाइलिङको लागि चाहिँ त्यहाँभित्र भएको कम्पोनेन्ट्सहरू चाहिँ युज गरेर सिम्पल एउटा फ्लोले कसरी काम गर्छ भन्ने कुरा देखाउँछौँ। अब अहिलेलाई चाहिँ हामीले सिम्पली नर्मली थोरै बुझ्नु पर्दाखेरि चाहिँ यो एउटा नयाँ प्रोजेक्ट क्रिएट गर्दाखेरि चाहिँ यसमा चाहिँ यस्तो खालको फोल्डरहरू हुन्छ, जुन फोल्डरहरूमा चाहिँ हामीले सिम्पली हेर्नु पर्दाखेरि चाहिँ अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरहरू छ, जसमा चाहिँ हामीले युज गर्ने भनेको चाहिँ मोडल, भ्यू र कन्ट्रोलरलाई मात्रै हो। अब कन्ट्रोलर कहाँ हुन्छ, मोडल कहाँ हुन्छ र भ्यू कहाँ हुन्छ भन्ने कुरा चाहिँ म सिम्पली थोरै एक्सप्लेन गर्छु। अब एप भन्ने फोल्डर छ एउटा, यो एपभित्र हेर्नु पर्दाखेरि चाहिँ हामीले एउटा HTTP भन्ने फोल्डर पाउँछौँ। त्यो HTTP भित्र चाहिँ कन्ट्रोलर भन्ने फोल्डर हुन्छ। कन्ट्रोलरभित्र चाहिँ हामीले प्रोडक्टको कन्ट्रोलर क्रिएट गर्छौँ। त्यस्तै अरू डिफ्रेन्ट डिफ्रेन्ट अब तपाईँहरूले पछि गएर चाहिँ यही लारावेलमा काम गर्नु पर्दाखेरि कन्ट्रोलरहरू बनाउनु पर्दाखेरि यही फोल्डरभित्र क्रिएट गरेर राख्नुपर्ने हुन्छ। त्यस्तै मोडल्स भन्ने फोल्डर छ, त्यो मोडल्स भन्ने फोल्डरमा पनि हामीले हाम्रो मोडल डाटाबेस रिलेटेड कुराहरू चाहिँ राख्छौँ। र अर्को चाहिँ हाम्रो रिसोर्सेस भन्ने फोल्डर छ, त्यहाँभित्र चाहिँ भ्युज भन्ने फोल्डर छ। अब भ्युज भनेको कस्तो हो भने कि जुन हाम्रो HTML को पार्टहरू भयो, जहाँबाट जस्तै हामीले फर्म सबमिट गर्ने, टेबलहरू देखाउने, हाम्रो जुन इमेजेसहरू देखाउने कुराहरू चाहिँ सबै हामी यहाँ क्रिएट गरेर राख्छौँ। र त्यस्तै एउटा अर्को फोल्डरलाई हेर्नुपर्ने हुन्छ, त्यो फोल्डर भनेको राउट्स हुन्छ। राउट्स भनेको हाम्रो URL लाई कसरी मेन्टेन गर्ने। अब त्यसको लागि चाहिँ यहाँ चाहिँ web.php भन्ने एउटा फोल्डर छ, के अरे फाइल छ। त्यो फाइलमा चाहिँ हामी हरेकको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट राउटहरू चाहिँ लेख्छौँ। अब सर्टेन डिस्क्रिप्सन पछि चाहिँ अब हामीले नयाँ क्रिएट गर्नु पर्दाखेरि चाहिँ कसरी गर्ने त? अब त्यसको लागि चाहिँ सिम्पली सुरुमा चाहिँ हामी चाहिँ भ्यूबाट नै स्टार्ट गरौँ होइन। अब भ्यूबाट स्टार्ट गर्नको लागि सबभन्दा पहिला हामी यो रिसोर्स भन्ने फोल्डरभित्र जान्छौँ। रिसोर्सभित्र भ्युज भन्ने जुन फोल्डर छ त्यहाँभित्र तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट अब फोल्डरको नाम क्रिएट गरेर आफ्नो भ्युजहरू क्रिएट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म अहिलेलाई चाहिँ त्यहाँ एउटा नयाँ फोल्डर क्रिएट गर्छु प्रोडक्ट भनेर। प्रोडक्टभित्र चाहिँ म के गर्छु त डिफ्रेन्ट फाइलहरू क्रिएट गर्छु। जस्तै फर इक्जाम्पल चाहिँ प्रोडक्टको लागि चाहिँ एउटा index.blade.php हुनसक्छ हैन। त्यस्तै अर्को हुनसक्छ हाम्रो क्रिएट गर्नको लागि जहाँ चाहिँ हामीले फर्मलाई राख्छौँ create.blade.php। त्यस्तै अर्को चाहिँ हाम्रो के हुनसक्छ भने त्यो प्रोडक्टको डिटेल्सलाई चाहिँ हामीले एडिट गर्नु पर्यो भने चाहिँ edit.blade.php। अहिलेलाई हामीले यो तिनवटा ब्लेड फाइलहरू क्रिएट गर्यौँ, जसमा चाहिँ हामीले के गर्छौँ त हाम्रो लारावेलमा युज हुने अर जति पनि भ्यूको कुराहरू छ त्यो चाहिँ हामी यहाँ राख्छौँ। जस्तै प्रोडक्टको फर्म हुनसक्छ, एडिट फर्म हुनसक्छ, त्यस्तै प्रोडक्टको लिस्टहरू हुनसक्छ, टेबल फर्ममा हामी राख्न सक्छौँ। त्यो कुरालाई चाहिँ हामीले यहाँ राख्छौँ। त्यस्तै अब नर्मली यसलाई चाहिँ रन गर्नु पर्दाखेरि चाहिँ हामीले यसको टर्मिनलमा चाहिँ गएर PHP artisan serve गर्यो भने चाहिँ यसले एउटा चाहिँ URL दिन्छ। त्यो URL मा हामीले गयो भने चाहिँ हामीलाई यसले चाहिँ अब यस्तो खालको चाहिँ स्टार्टिङ पेज खुलाउँछ, welcome page भन्दा पनि भयो यहाँबाट। अब अहिलेलाई यो बाई डिफल्ट हेर्नु पर्दाखेरि चाहिँ यो लारावेल 12 को ब्रान्डिङ अनि त्यसपछि डकुमेन्टेसनको लिङ्कहरू यताउति राखेको छ। यसलाई हामी रिमुभ गरेर सिम्पली अहिले हामी यहाँ एउटा माथि टपमा अब प्रोडक्ट लारावेल सिम्पल क्रुड भनेर एउटा हेडिङ राख्छौँ र त्यसपछि त्यहाँ एउटा टेबल हुन्छ। त्यो टेबल को माथि चाहिँ एउटा क्रिएट बटन हुनसक्छ, एड न्यू प्रोडक्ट भन्ने बटन हुनसक्छ। त्यसलाई क्लिक गर्यो भने नयाँ फर्म खुल्छ। त्यो फर्ममा डाटा राखिसकेपछि त्यो फर्म रिडाइरेक्ट भएर डाटालाई डाटाबेसमा स्टोर गरेर त्यहाँ चाहिँ एउटा क्लियर अब टेबलमा चाहिँ त्यो डाटाहरू देखाउँछ। अब त्यसको लागि चाहिँ सिम्पली अब अहिलेलाई चाहिँ जुन यो डिफल्ट पेज छ त्यसलाई चाहिँ हटाउँछौँ हामी सिम्पली। अब यो डिफल्ट पेज चाहिँ कहाँ छ त? डिफल्ट पेज हेर्नु पर्दाखेरि चाहिँ हामी यो welcome.blade.php छ, यसलाई चाहिँ हामीले सिम्पली यहाँबाट अब हामीले यो चाहिँदैन, यसलाई चाहिँ सिम्पली कन्ट्रोल अल गरेर म यो सबैलाई फालिदिन्छु यहाँबाट। अब यहाँनिर म के गर्छु त, एउटा सिम्पल HTML5 को लागि चाहिँ एउटा स्ट्रक्चर क्रिएट गर्छु। अब यसको टाइटलमा सिम्पली चाहिँ लारावेल सिम्पल क्रुड एप्लिकेसन्स भनेर मैले राखिदिएँ। अब मैले यता सेभ गरेर उता गएर रन गरेँ भने चाहिँ, रिफ्रेस गरेँ भने चाहिँ हेर्नुभयो अब त्यो सबै फाइलमा भएको जति पनि डाटाहरू थियो त्यो सबै हट्यो। अब हामी यसको लागि चाहिँ अलरेडी भनिसकेका छौँ कि बुटस्ट्र्याप युज गर्ने हो। बुटस्ट्र्यापको लागिलाई हामी त्यसको लागि अब अहिलेलाई सिम्पल बुटस्ट्र्यापको वेबसाइटमा गएर हामीले यहाँ डकुमेन्टेसनबाट चाहिँ हामी अहिलेलाई नर्मली खालि त्यसमा चाहिँ युज गर्ने भनेको सिडिएनलाई युज गर्छौँ। अब त्यो सिडिएनको लिङ्क चाहिँ हामीले यहाँबाट कपी गरेर राख्न सकिन्छ। अब म अहिलेलाई CSS file copy गरेँ, यसको टाइटलको तल हेड भन्ने सेक्सनमा चाहिँ सेभ गरेर त्यस्तै एउटा स्क्रिप्ट भन्नेलाई पनि मैले सिम्पली कपी गरेर यो बडीभित्र मैले राख्छु हैन। अब त्यसपछि म यहाँ एउटा के गर्छु त, बडीमा h1 tag लिन्छु। h1 ट्यागभित्र सिम्पल अघिकै कुरा यही कुरालाई मैले यहाँ कपी गरेर राखिदिन्छु। सेभ गर्यो, सेभ गरेर यतापट्टि अब रिफ्रेस गर्यो भने चाहिँ हामीले लारावेल सिम्पल क्रुड एप्लिकेसन भनेर आयो। अब यो लारावेल सिम्पल क्रुड एप्लिकेसनलाई म यहाँ सेन्टरमा राख्छु र त्यसपछि यहाँ तल एउटा के राख्छु त, टेबललाई राख्छु। अब सिम्पली यसलाई चाहिँ सेन्टरमा राख्नको लागि अब यसलाई के गरौँ भनेपछि कट गरेर म यहाँ एउटा कन्टेनर लिन्छु। कन्टेनरभित्र चाहिँ म के गर्छु त, एउटा कलम लिन्छु। कलमको लागि चाहिँ COL SM 6 8 को लागि लिने भए 8 भित्र चाहिँ म यसलाई के गर्छु, पेस्ट गरिदिन्छु। अब यो के हुन्छ त, कन्टेनरको स्पेलिङ मिस्टेक भएछ, कन्टेनर भनेर अब यो बिचमा आयो। अब यसलाई चाहिँ मिडलमा राख्नको लागि चाहिँ हामी के गर्छौँ त, यो क्लास जुन कलम छ त्यसको दुईतिरबाट के गरिदिन्छौँ त, मार्जिन अटो राखिदिन्छौँ। एमएक्स अटो गऱ्यो भने चाहिँ यो के हुन्छ, यहाँभित्र भएको जति पनि कन्टेन्टहरू छ सबै के हुन्छ त, मिडलमा आउँछ। अब जस्तै यो मिडलमा आयो हैन। अब यो अलि यसको यो टेक्स्टको हामीले साइज हेर्दाखेरि हेडिङ 1 मा राखेको छौँ। अब यसलाई थोरै बोल्ड बनाउनु मन लाग्यो भनेपछि हामी यो h1 लाई क्लास दिन सक्छौँ, जस्तै फन्ट वेट अब बोल्ड भनेर राख्यो भने यो के हुन्छ त, अलि बोल्डर भयो। अब यसको तल चाहिँ हामी के राख्छौँ त, एउटा सिम्पल बटन राख्छौँ। त्यो बटनलाई क्लिक गर्यो भने चाहिँ एउटा फर्म खुल्नु पर्यो। त्यो फर्मको मा चाहिँ हामीले प्रोडक्टको डिटेल्सलाई राखेर अनि त्यसपछि त्यसलाई चाहिँ हामी डाटाबेसमा स्टोर गर्छौँ। अब यहीँनिर सिम्पली तलतिर चाहिँ हामीले एउटा लिङ्क ट्याग राख्छौँ। लिङ्क ट्यागको क्लास चाहिँ हामी के दिन्छौँ त, btn dot btn primary भनेर दिए र यो यसको लिङ्क अहिलेलाई केही पनि राख्दैनौँ। यहाँनिर चाहिँ अब यसको नाम चाहिँ एड न्यू प्रोडक्ट भनेर राखेँ। अब रिफ्रेस गऱ्यो भने चाहिँ यस्तो खालको आयो, एड न्यू प्रोडक्ट। अब यसलाई चाहिँ थोरै तल बनाउन मन लाग्यो भने तपाईँहरूले यहीँनिर क्लास दिन सक्नुहुन्छ, मार्जिन टप 4 भनेर। यो चाहिँ बुटस्ट्र्यापको इनबिल्ट क्लासेसहरू हो, यसरी यसमा युज गर्न सकिन्छ। र त्यसपछि अब यसको तल चाहिँ हामी के गर्छौँ त, एउटा अहिलेलाई चाहिँ टेबल क्रिएट गर्छौँ।
टेबल क्रिएट गर्नको लागि सिम्पली यहाँ तल टेबल भन्ने ट्याग लियो। टेबलको भित्र चाहिँ अब मलाई के चाहियो त, टी हेड चाहियो। टी हेड भित्र चाहिँ अब मैले यहाँ के गर्न सक्छु त, टेबल एउटा रो लिन्छौँ। टेबल रो भित्र हाम्रो के हुन्छ त, एउटा अब टेबल हेड। टेबल हेड चाहिँ मलाई कतिवटा चाहियो त, अहिलेलाई एउटा मात्रै लियौँ। त्यसमा चाहिँ मैले सिम्पली के राख्छु त, सिरियल नम्बर भनेर यस्तो। अब रिफ्रेस गरेँ, टेबल आयो, तर टेबल मजाले क्लियरली देखेको छैन। अब त्यस्तै अब के के रोहरू तपाईँहरूलाई चाहियो हैन, त्यो हेडिङ सेक्सनमा चाहिँ राख्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ म सिम्पली एउटा सिरियल नम्बर हो, अर्को चाहिँ नेम राख्छु, त्यसपछि प्रोडक्टको डिटेल्स राख्छु, त्यसपछि त्यस्तै अर्को चाहिँ हामी राख्न सक्छौँ यहाँ प्राइस राख्न सक्छौँ र लास्टमा एउटा राख्छौँ एक्सन भनेर। यसरी अब यस्तो आयो। अहिलेलाई सबै यहाँ टाँसिएर आइरहेछ किनभने हामी बुटस्ट्र्यापको क्लास चाहिँ युज गरेको छैनौँ। अब यहाँनिर क्लास टेबल टेबल भनेर राख्यो, अर्को चाहिँ हामी टेबल बोर्डर भनेर राख्यो भने चाहिँ यसले के गर्छ त, टेबलको एउटा फर्मेट क्रिएट गरेर हामीलाई यसरी दियो। अब टेबलभित्र चाहिँ डाटा पनि राख्नुपर्ने हुन्छ। डाटाको लागि चाहिँ हामी टी हेड पछि अर्को अब टी बडी भन्ने सेक्सन क्रिएट गर्छौँ। टी बडी सेक्सनभित्र चाहिँ अब हामीले टेबलको लागि चाहिँ एउटा रो क्रिएट गर्छौँ हैन। नर्मली अहिले सिम्पल, अब त्यसको लागि चाहिँ हामी एउटा मात्रै राख्छौँ। अब टेबल डाटाको केसमा चाहिँ अब जस्तै यो सिरियल नम्बर 1 भयो हैन। अब यसलाई मैले कपी गरेँ, त्यसपछि फेरि पेस्ट गर्छु। अब 1, अर्को चाहिँ नेम चाहिँ मानौँ अब आइफोन भन्ने छ, आइफोन 16 17। अब यसको डिटेल्स चाहिँ के हुन सक्छ त, अब iPhone details about the iPhone 17 भनेर राखेँ। त्यसपछि चाहिँ अब यहाँनिर चाहिँ हाम्रो के हो भने चाहिँ प्राइसको लागि चाहिँ अब जस्तै मानौ यो अब 2 लाख पर्छ हैन। त्यस्तै अब त्यसपछि अर्को चाहिँ हाम्रो अर्को डाटा चाहिँ हुनसक्छ। टेबल डाटामा चाहिँ हामीले के राख्न सक्छौँ त, अब एक्सनमा चाहिँ एउटा के हुन्छ भने कि अब एउटा एडिटको लागि, अर्को चाहिँ हामी डिलिटको लागि चाहिँ दुईटा बटन राख्छौँ। अब यो मैले यहाँ अब सजेसन गर्ने चाहिँ एक्सटेन्सन राखेको हुनाले चाहिँ यहाँ सबै सजेस्ट गरेर मलाई देखाइरहेछ। तपाईँहरूले पनि त्यो सजेसन एक्सटेन्सन राख्न सक्नुहुन्छ। त्यो भिएस कोडमा चाहिँ कस्तो कस्तो एक्सटेन्सन राख्दाखेरि हामीले कोडिङ गर्न सजिलो हुन्छ, त्यो चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ हैन। अब यहाँनिर चाहिँ मैले ट्याब थिच्ने बित्तिकै यो दुइटै बटन क्रिएट गरिदिन्छ यसले मलाई। मैले यसलाई सेभ गरेर यतापट्टि आएर रिफ्रेस गरेँ भने ब्राउजरमा यस्तो खालको क्रिएट गर्यो हैन। अब जस्तै अब हेर्नु सिरियल नम्बर 1 मा चाहिँ आइफोन 17 छ, यसको डिटेल्स छ, यसको प्राइस छ र एउटा एडिट र डिलिट भन्ने बटन छ। अब यो चाहिँ हाम्रो के भयो त, लिस्टको प्रोडक्टको लिस्टको लागि पेज हैन। अब त्यसपछि हामी जस्तै अब एड न्यू प्रोडक्ट क्लिक गर्यो भने चाहिँ अहिले चाहिँ केही भइरहेको छैन। अब त्यसको लागि चाहिँ हामीले अर्को भ्यू क्रिएट गर्नुपर्ने हुन्छ र अर्को राउट क्रिएट गर्नुपर्ने हुन्छ, जसले के गर्छ त हामी त्यो भ्यूमा चाहिँ हामी यो पर्टिकुलर प्रोडक्टको लागि चाहिँ हामी के गर्छौँ त नयाँ फर्म क्रिएट गर्छौँ र त्यो फर्ममा चाहिँ हामीले के अब यो प्रोडक्टको नेम, डिटेल्स, प्राइसहरू राखेर सेभ बटन क्लिक गर्यो भने चाहिँ त्यसले हामीलाई कहाँ पुर्याइदिन्छ त त्यो डाटा लिएर डाइरेक्ट डाटाबेसमा स्टोर हुन जान्छ र त्यसपछि चाहिँ त्यो डाटाबेसबाट आएको डाटा चाहिँ अहिले चाहिँ हामी यो डमी भेरिएबल यहाँ राख्यौँ, अनि त्यो डमी हुँदैन कि त्यसपछि चाहिँ यहाँ आउने भनेको चाहिँ डाटाबेसमा भएको जुन डाटा हुन्छ त्यसलाई चाहिँ फेच गरेर हामीले यहाँ ल्याउनु पर्ने हुन्छ। अब डाटाबेसको केसमा चाहिँ मैले के गरेको छु भने PHP my एडमिनमा यो लारावेल क्रुड भन्ने एउटा डाटाबेस क्रिएट गरेको छु। अहिलेलाई यसमा कुनै पनि टेबल्सहरू छैन। त्यो नेक्स्ट भिडियोमा चाहिँ अब हामी के गर्छौँ त नयाँ एउटा टेबल क्रिएट गर्छौँ र त्यो टेबलभित्र चाहिँ अब हामीले यहाँबाट राखेको डाटालाई चाहिँ स्टोर गर्दाखेरि चाहिँ त्यो फर्मको डाटा चाहिँ त्यहाँ गएर स्टोर हुन्छ र त्यसपछि त्यो रिडाइरेक्ट भएर फेरि फेच गरेर चाहिँ त्यो डाटा चाहिँ हाम्रो यो पेजमा देखाउँछ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले फर्म कसरी बनाउने र फर्ममा हालेको डाटालाई चाहिँ कसरी डाटाबेसमा स्टोर गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। यो भिडियोको लागि चाहिँ यति नै हो। भिडियो धेरै लेन्दी हुन जान्छ, त्यही भएर चाहिँ अब हामी अर्को भिडियोमा चाहिँ फर्म क्रिएट गरेर डाटालाई स्टोर गर्ने काम गर्छौँ। Thank you.